हेलो गाइज, दर्शन नमस्ते सबैजनालाई। हाम्रो च्यानलमा सबैजनालाई स्वागत छ। नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरेर सेयर गरेर साथ सपोर्ट दिनु होला। आज चाहिँ हामीहरू यसो जङ्गलतिर घुम्न आएको छौँ छुट्टीको दिन साथीभाइहरूसँग। अनि यसो घुमफिरौँ, कति सुत्नु भनेर आएको। ठ्याक्कै रेल पनि आएको, रेल स्टेसनतिर यस्तो आएको, सामान बोकेर आयो। लामो छ रेल। यहाँको दृश्य यस्तो छ। यता काम भइरहेको पनि छ, लिकहरू बनाउने काम। पुरै जङ्गलै जङ्गल छ। हामी यसो जङ्गलतिर घुम्न जानु पर्यो भनेर आएको। र हाम्रो टाँसी बलक यहाँ नाच्दै हुनुहुन्छ। कहाँ जाने यो आज हामी?
आज हामी चाहिँ माथि डाँडातिर घुम्न जाँदैछौँ।
ए
धेरै राम्रो राम्रो ठाउँ छ भनेको छ, हेरौँ कस्तो छ।
हामी यस्तो ट्रेकिङ जस्तो के हो, ट्रेकिङ मात्र हो कि हाम्रो के हो?
आज हाइकिङ जाँदैछौँ हामी चाहिँ, माथि माथितिर हाइकिङ जाँदैछौँ।
भिरपाखा सुकेको रुखहरू छन्, यस्तो केटाहरू छन्, अझै आएको छैनन्। ए राजु पुर्याएर हिँड्ने राई माइला भिडियो बनाउँदैछन्, सक्यो आउँदैछन्। हल्का गर्मी गर्मी पनि छ। त्यो शीतलमा गएर बसौँ न।
हाम्रोतिर चाहिँ ग्राभेलिङ गर्छ, पिच गर्छ, के अरे सोलिङ चाहिँ यसरी गर्नुपर्ने रहेछ है खासमा है। रोडको सोलिङहरू चाहिँ हेर्नु
ढुङ्गा सुताएर नि।
खतरा लाग्यो यो चाहिँ, पुरा टाइलो छ्यालो स्यालो।
यहाँ तर गाडीहरू हिँड्दो रहेछ यार धेरै है।
माथि गाउँ रहेछ त यो माथि। यहाँ चाहिँ लुक बनाउँदैछ है
सिकिसोरा तर भ्यू त दामी आयो है।
सिकिसोरा सिटी। यहाँ चाहिँ ट्रेनको लुक बन्दैछ। ट्रेनको
ठेकदार जस्तो गरेर दिन्न त अलिअलि यो गर उ गर भनेर।
के गर्नु, बास आउने भए त यसो अर्डर दिनुहुन्थ्यो कामको, अब कुरा आउँदैन के गर्नु है।
ओ त्यो चाहिँ काफलाइन हो, उता काफलाइन जाने बाटो। ल गीत गाउँदै आउँदै हुनुहुन्छ हाम्रो राजु परियारजी।
हाम्रो सरहरू चाहिँ अन्किँदै हुनुहुन्छ।
सरर र पानी घट्टामा गाइदिनु त।
सरर पानी घटामा म त प्यारी फर्किन्छु फर्किन्न, नामसारे है किमसिन पट्टामा।
सलुत सलुत।
ल धन्यवाद।
अरू के भन्न चाहनुहुन्छ ल भन्नु त।
अब साथीलाई
ल यहाँ आएर आफ्नो नाम दिएर जाऊँ त, सबैले इन्ट्रोडक्सन दिउँ त। अन्त रोमानियन ल्याङ्ग्वेजमा यो नम्नुले राई कान्छा ए राई माइला भन्नु। रोमानियन ल्याङ्ग्वेजमा तपाईँको इन्ट्रोडक्सन दिनु।
मेनुमा।
मेनुमा उत्तम राई,
ल तपाईँको इन्ट्रोडक्सन रोमानियन ल्याङ्ग्वेजमा।
रोमानियन ल्याङ्ग्वेजमा ए
मेनुमा सुरेन्द्र विक।
वातासी वा नामाय वा बीके सुरेन्द्र राधेश।
ए त कोरियन भयो। ए अनि रमेश दाइ
कडा कडा
के हो, कुन भाषा बोल्यो तपाईँले?
कोरियन भाषा तपाईँ भन्नु, नाम भन्नु
लेख्न चाहिँ बुझिनँ तर कडा दियो है।
कसलाई भन्नु?
यहाँ भिडियोमा।
मेरो नामै छैन। बोलेको नि हेर्छ
सलुत सलुत। ल अब हामी कहाँ जाने भन्नु त सबैजनाले सर लाएर।
अब उकालो।
अब हामी चाहिँ यता हाइकिङ गर्न जाँदैछौँ। हाइकिङ होइन, जङ्गलभित्रबाट।
ल हामी जाने बाटो देखाउँदैछौँ हामीहरूले। यस्तो छ बाटो, तर गाउँ पनि छ यो त्यहाँ रातो रातो देखेको घर चाहिँ।
हन्टिङ हान्न जाने हो कि?
बँदेल हन्टिङ हान्ने।
बँदेल हन्टिङ हान्न जाने।
दसैँलाई काप्रे
दसैँलाई चाहिएन।
दसैँलाई पाडा खोज्न जानु
सुरेन दाइ एउटा गीत गाउनु त तपाईँले अस्तिको के गीत अरे भन्नु त?
हजुर मैले के अरे उता राजु सरले हो गीत गाएको त, गाइसकेँ।
मैले गाइसकेँ।
लो उहाँले सरर पानी घट्टामा, सरर पानी घट्टामा गाउनु, हामीलाई त आउनु गाना।
सर र पानी घट्टामा त्यसो त्यता आउनु।
तपाईँले अस्ति गाएको के अरे?
ए मने सुना तू बेली हो गया मैं फिला लगावे से, मने सुना तू बेली हो गया मैं फिला लगावे से, दारू के पैक लगाने लग गया सुकर सुकड़ खावे से, राम मेरे पहरा पे राख तू भरोसा, राम मेरे पहरा पे राख तू भरोसा, प्यार ते
भोजपुरी हो क्या? सास नै फेर के जाउला यो उकाला, सासै फेर्दैन यार। गीत गाउन के गीत गाउन दिएको थिएँ यार, सासै नफेरिकन गाएको गाई गर्छ यहाँ उकाला।
बोलायो काम बोलायो।
त्यो फेरि गीत पनि के हो, कविता भनेको हो कि स्लोगन पढेको हो कि के हो?
गीत गाएपछि नबुझ्ने
नेपाली गाउनु न।
नेपाली।
यसैलाई नेपालीमा गाइदिनु न। Hello, good evening.
Good evening.
यहाँ त रात पऱ्यो, के को गुड इभिनिङ गुड नाइट।
त्यही त, रात पर गुड इभिनिङ भनेको।
आमा ए अँ नेपालमा त रात पऱ्यो होइन साँच्चै।
रामदे पुला
अहिले फर्काइदिन्छ नि यहीँबाट। अनि
यहाँबाट फर्काइदियो
जङ्गलमा गाउने गीत के के हुन्छन् रे? गोरेकाशीको गाना गाउनु न,
गोरेकाशीको।
कुन गीत हो?
बाचा बन्धनको के।
यस्तै रहेछ गोठाले सासै पुगेन।
गोठाले जुनी घाँसा दाउरा चरा नगरी
जुन
सास फेरा फेरि।
सहरमा लन्जु
दरबार।
म चाहिँ होस्ट हो यहाँको, केटालाई नेतृत्व गरेर हिँड्नुपर्छ।
हो।
गाइड गाइड
जेन्जी पार्टी
यहाँ भनेको जेन्जी भनेको मै मात्र हो।
मनी हो। एक वर्ष पुरो, एक वर्ष लिएर कता हो कि जाने फेरि
यता यता त घर हो, सिधै जाने हो।
सिधै हुन्छ यस्तो घुमाउरो बाटो।
लु
कता हो कि म चाहिँ
वडा हो।
वडा कार्यालय हुनुपर्छ है, डाँडा त्यतातिर जस्तो होइन र।
अब फर्किने बाहेक केही विकल्प छैन।
लेखतिर पो आइयो।
माथि लेकतिर हाइकिङ गर्न हिँडेको,
तिन पानी पाइन्न, तिन पानी कोदोको पाइन्न
कोदो त यहाँ रोप्दै रोप्दैनन्।
आफ्नो आफ्नै काँधमा।
तर यो त होइन जस्तो यता त।
हो कि होला कि होला, नभए पनि फर्केर जानु।
हप्ता दिनमा एकचोटि यो त पुरै छुट्टी हुन्छ एक दिन।
पछितिर पस्यो त हामी त्यहाँ।
दाइ राजु दाइ, कान्छाले कोदोको ढोल त राखेको छिन्, रक्सी पारी छिन् कि नै सोध्नु त।
मकै पाकेछ नि मकै।
मकै पाएछन् कान्छा कहाँ?
रोक्सी त ठुलै थापेछ है।
ओ कान्छा
कहाँबाट आयो यस्तो केटाहरू?
हल्ला नगर केटा। ल अहिले चाहिँ सास धेरै बढेको कारणले यसलाई मैले तातो थैया गरिदिन चाहन्छु।
See you again and again.
अब अर्को भ्लगमा भेट हुँला। अहिले चाहिँ बाई बाई।
साँच्चै नै गाउँतिर आयो है।